मैले जब यो क्षेत्रमा आएर निर्वाचन लड्ने स्थिति बन्यो, त्यो पनि मेरो आफ्नो प्रारब्धै भन्छु। त्योभन्दा अगाडि यो सुस्ता र गण्डकको जहिले पनि यो 50औं वर्षदेखि बीपी र जवाहरलाल नेहरूको बेलादेखि गरिएको योजना किन कन्ट्रोभर्सीमा पर्छ, किन यहाँका डुबानकै कथाहरू जहिले पनि सुन्छु, किन यहाँ सिँचाइका समस्याका बारेमा जहिले पनि सुन्छु भनेर मैले आएर निकै त्यसमा गहिराएर अध्ययन गरेँ। मैले के पाएँ भने यो क्षेत्रमा विगतमा यो क्षेत्रलाई देखाएर आफ्नो स्वार्थको रोटी बेल्ने चाहिँ बेल्ने सेक्ने र ए यो भौगोलिक संवेदनशीलताको इस्यु हो, त्यसमा हात हाल्नुहुन्न भन्ने आधारमा पन्छिने मानसिकता बाहेक कहिले पनि यसको समाधान गर्नुपर्छ समग्र रूपमा। यो दसौँ हजार बिघा खेत जहिले पनि किसानको डुब्ने गर्दछ। वर्षाको मौसम आउने बित्तिकै प्रत्येक किसानले आफ्नो परिवारलाई कसरी म चाहिँ सुरक्षित राखौँ भनेर चाहिँ दिनरात त्यो चिन्ताबाट चाहिँ व्यग्र भएर चाहिँ उसको जीवन नै बाँच्नै गाह्रो, धान्नै गाह्रो हुने स्थिति बन्दछ। एकातर्फ उसको खेत बिग्रिन्छ भने अर्कोतर्फ पारिवारिक स्थिति बिग्रिन्छ। ती सबै कुराको सन्दर्भमा मैले हरेक तहमा त्यो संवेदनशील मलाई भनेर न हात हाल्नुहोस्, यसमा नपस्नुहोस् भन्दा भन्दै पनि मैले चाहिँ हाम्रा नेपालका विभिन्न निकायमा, सम्बद्ध मन्त्रालयहरूमा, यहाँका चाहिँ त्यसमा चाहिँ आन्दोलन रही 30औं वर्षदेखि 40औं वर्षदेखि आन्दोलन गरिरहेका ती आन्दोलन ग्रुपको कुरा सुनिकन र त्यसपछि छिमेकी युपी सरकारसँग, बिहार सरकारसँग र दिल्लीमा समेत गएर मैले बुझ्दाखेरि भारतमा कुनै पनि प्रकारको यो नबनोस्, यसका समस्याहरू नसल्टिउन्, एउटा दिगो विकास यो क्षेत्रको नहोस् भन्ने भावना कहीँ पनि पाइनँ र उनीहरूले सर्वथा त्यो कुराका लागि जहिले पनि समर्थन गरेर त्यसैबाट मेरो एउटा कन्फिडेन्स बिल्ड भयो कि यसको एउटा समग्र यी सबै एकातर्फ चाहिँ यी सबै चाहिँ झरेवा र धन्यवाद र जस्ता चाहिँ यो नदीहरूको चाहिँ टेमिङ, इन्डियन साइडको लिटल गण्डक जस्तो नदीहरूको टेमिङ, नारायणीको बाँधलाई को एक्सपेन्सन आदि लिएर त्यो ड्यामको रिपेयर, 3 मेगावाटभन्दा बढ्ता बिजुली उत्पादन नगरेको सुरजपुराले 15 मेगावाटमा कसरी यसलाई पुर्याउन सकिन्छ, त्यहाँ सोलर प्लान्टलाई कसरी इन्स्टल गर्न सकिन्छ र समग्र रूपमा यो बर्सातको बेलामा अत्याधिक पानी आएर बाढमा चाहिँ यहाँका चाहिँ दसौँ हजार बिघा चाहिँ जग्गा जो डुब्ने र पानी चाहिएको बेलामा सिँचाइका लागि चाहिँ पर्याप्त सिँचाइको प्रबन्ध नहुने, यो दुःखद स्थितिको एन्ड गर्नका लागि 3 वर्षको अथक प्रयासले विभिन्न चाहिँ यहाँ चाहिँ यो चाहिँ रोटी सेक्ने चाहिँ यो चाहिँ ट्रबलिङ जस्तो भन्छ नि कि fishing in the troubled water भने जस्तो ती फोर्सेसहरूका बावजुद, तिनीहरूको अवरोधका बावजुद हामीले यसको समग्र सोल्युसन दिनका लागि 160 करोडको दुईटा डिपिआर रेडी पारेका छौँ। अब आउने सरकारले त्यसमा फन्ड्स एलोकेट गर्ने बित्तिकै 3 वर्षको दौरानमा, 4 वर्षको दौरानमा यो समस्याबाट यो देशले मुक्ति पाउँछ। र मेरो त्यति मात्र होइन, भारत सरकारलाई आह्वान गरेर भारत सरकारलाई समेत यो यसमा जोडेर यो क्षेत्रको एउटा ठुलो बृहत मास्टर प्लान बनाइकन, जस्तो भारत सरकारको चाहिँ लिज अन्तर्गत यो प्रोजेक्ट अन्तर्गत भारत सरकारले आफैले त्यसलाई सम्हाल्ने, राख्ने, सुधार्ने जिम्मा समेत भएको हाम्रो बाइल्याटरल एग्रिमेन्टको आधारमा र मोर देन एग्रिमेन्ट एउटा सौहार्दपूर्ण वातावरणमा त्यहाँ एउटा चाहिँ यस क्षेत्रका जनताहरूले यो 50-50औँ वर्षसम्म पाएको पीडाको एउटा एक प्रकारको चाहिँ नि उनीहरूलाई चाहिँ नि अब त्यसको अर्को सुखद चाहिँ नि त्यसमा आएको चेन्ज देखाउनका लागि पनि एउटा बृहत स्केलको एउटा प्रोजेक्ट उनीहरूसँग मिलेर गर्नुपर्दछ। यो क्षेत्रमा रिसेटलमेन्टको व्यवस्था मिलाउनु पर्दछ, प्रत्येक खेत यहाँको हरियो हुनुपर्दछ, सिँचाइका को पर्याप्त व्यवस्था मिल्नु पर्दछ र यो सधैँको लागि यो क्षेत्र हिजोसम्म चाहिँ नि एउटा कन्ट्रोभर्सीको पोइन्ट बन्यो भने भोलिको दिनमा एउटा विश्व देशलाई देशमा भित्र मात्र नभइकन क्षेत्रमा नै देखाउन सक्ने, कसरी एउटा समस्यालाई एउटा ठुलो स्केलको समाधानका रूपमा सोकेस गर्न मिल्ने एउटा चाहिँ नि मास्टर प्लान, एउटा बृहत चाहिँ नि एउटा भनौँ न एउटा चाहिँ नि भिजन चाहिँ नि हामीले गर्न सक्छौँ भन्ने मलाई उदाहरणको रूपमा यसलाई बनाउने मैले मेरो मनमा सङ्कल्प लिएको छु र म त्यो काममा चाहिँ नि अब आउने दिनहरूमा चाहिँ नि म लाग्नेछु भन्ने मेरो आफ्नो सोचाइ हो। उखुका किसानहरूले आफ्नो उचित मूल्य समयमा पाउने स्थिति थिएन, समयमै त्यो मूल्य चाहिँ नि सब चाहिँ यो समर्थन मूल्य चाहिँ नि तोक्ने स्थितिको हामीले सुरुवात गराउन सक्यौँ, हामीले सब्सिडी गराउन सक्यौँ। हालाकि त्यो सब्सिडी 85 रुपियाँबाट सुरु भएको एक साल घट्यो, राज्यकै राजस्व सङ्कलनको स्थितिमा पनि उतार चढाव आएको सबैले बुझेकै छौँ। त्यसका बावजुद अब फेरि पनि त्यो सुधारिएको छ र यसलाई अझ सुधार्नुपर्ने आवश्यकता छ। मलको अरूभन्दा हेरिकन केराको लागि 4 दोबर बढ्ता मल चाहिन्छ। त्यो मलको आवश्यक व्यवस्था मिलाउनका लागि हामीले निकै सङ्घर्ष गरेर बढ्ता चाहिँ कोटा यो क्षेत्रलाई उपलब्ध गराउन हामी सफल भयौँ। त्यसबाहेक चाहिँ नि भारतबाट अलिअलि साना साना बोर्डरबाट आउने मल ल्याउन खोज्ने मान्छेहरूलाई समेत त्यहाँनिर दिने, उनीहरूलाई हुने, उनीहरू अपहेलित हुनुपर्ने, उनीहरूलाई चाहिँ नि दिने यातना र त्यहाँनिर घुसखोरीका कुराहरूलाई समेत चेक गर्नका लागि हामीले दुवै सरकारको पक्षमा, दुवै सरकारतिर पहल गर्दै मलाई लाग्छ कि त्यो समस्या पनि धेरै हदसम्म अहिले नियन्त्रणमा आएको बेला छ। तर यतिले पुगेको छैन। मिलहरूले अहिले पनि पैसा दिइरहेका छैनन्। एउटा मिल बन्द छ, त्यसलाई फेरि पनि चलाउनु छ। सुका किसानले उत्पादन गर्ने मूलको सामानको समग्र पुरा मूल्य उसले पाओस् किसानले, र समयमा पाओस् र पैसा पनि पाओस्, कोही पनि किसान चाहिँ शोषित हुन नपरोस्। यो एजेन्डालाई अझ तीव्र रफ्तारमा अगाडि लिएर जाने मेरो अर्को प्रमुख चुनौती पनि हो र प्रमुख मेरो चाहिँ प्राथमिकता पनि हो।
पाउने हो, ठिक, गुड।
योपालि सबभन्दा पहिले आउँछु।
भने के?
मुवा सिधा बस्नु,
हो, खाए त्यो देख्नुभयो।
सिधा बस्नु त म फोटो खिच्छु।
फोटो खिचिदिनुहुन्छ। विजय भयो। यता फोटो खिच्नु आमा, यता हाम्रो एकदम जिन्दाबाद, काङ्ग्रेस पार्टी जिन्दाबाद।
मुवा
मलाई पनि हो ल, जिन्दाबाद, हाम्रो आमा जिन्दाबाद। यता
ल म फोटो खिच्छु, फोटो खिच्छु।
यो दिपुको साथी, दिपुको साथी। ल उता हेर्नु आमा, यहाँ ज्वाइँलाई लगाइदिनु।
मैले भेट्न पाइनँ भनेर मैले लिएर आएँ अहिले मुवालाई लिएर।
ठिक हो, ठिक हो।
ल फोटो खिचिदिन्छु मुवा।
ज्वाइँलाई टिका लगाइदिनु, तपाईँको ज्वाइँलाई टिका लगाइदिनु। हो, अहिले यस्तो।
ए नमस्कार है।
ल चिन्नु भने हाम्रो उम्मेदवार यिनी अब
सहयोग माग्न आएको।
थाहा छ, उहाँहरू हाम्रै मान्छे हुन् सबै।
यो बाटो।